यदि कोकोला कम्पनीले आजबाट मार्केटिङ बन्द गर्यो भने 10 वर्षपछि पनि के त्यो संसारकै नम्बर 1 ब्रान्ड रहला त? सायद नरहला। अब एउटा प्रश्न, कोकोला जस्तो विश्व प्रसिद्ध ब्रान्डले पनि मार्केटिङ गर्नुपर्छ भने तपाईँ र मेरो बिजनेस बिना मार्केटिङ चल्छ भन्ने हामी किन सोचिरहेका छौँ? नेपालमा धेरै व्यवसायहरू एउटा ठुलो भ्रममा छन्। मेरो प्रोडक्ट राम्रो छ, तर बजारले एउटा मात्र प्रश्न सोध्छ, तपाईँ को हुनुहुन्छ? यदि कसैले तपाईँको प्रोडक्टलाई चिन्दैन भने तपाईँको प्रोडक्ट कति राम्रो छ भन्ने कुरा उसले कसरी थाहा पाउँछ? आज संसारको सबभन्दा महँगो वस्तु पैसा होइन, मानिसको एटेन्सन हो। हरेक दिन हजारौँ भिडियो, हजारौँ एडभर्टाइजमेन्ट, हजारौँ ब्रान्ड, सबैले एउटै कुरा खोजिरहेका छन्, तपाईँको 5 सेकेन्ड। मार्केटिङ भनेको सामान बेच्नु होइन, मानिसको दिमागमा आफ्नो ठाउँ बनाउनु हो। एउटा उदाहरण, दुईवटा बेकरी कम्पनी छ। एउटा कम्पनीको केक संसारको सबभन्दा स्वादिष्ट, तर ऊ सोसियल मिडियामा छैन, गुगलमा रिभ्यू छैन, कस्टमरले उसको फोटो पोस्ट गर्दैन। र दोस्रो केक कम्पनी जसको केकको स्वाद ठिकै छ, तर हरेक दिन video, customer reaction, birthday celebration, behind the scene, cake कसरी बन्यो भन्ने स्टोरी। अब यी दुईटा बेकरी सपमध्ये कस्टमर कुनमा पहिले पुग्छ होला? धेरैजसो अवस्थामा जुन बेकरी उसको फिडमा आइरहेको छ। अब प्रश्न आउँछ, मार्केटिङ कसरी गर्ने? मैले पहिला पनि भनिसकेँ, धेरैलाई लाग्छ मार्केटिङ भनेको पैसा खर्च गर्नु हो। होइन, मार्केटिङ भनेको मानिसको दिमागमा तपाईँको याद या फिर तपाईँको सम्झना राख्ने कला हो। रुल नम्बर 1, बेच्नुभन्दा पहिले सिकाउनुहोस्। यदि तपाईँको फर्निचर सप छ, हरेक दिन कस्टमरलाई फर्निचर किन्नुहोस् भनेर नभन्नुहोस्, बरु भन्नुहोस् सानो कोठामा कुन रङको सोफा राम्रो देखिन्छ, काठको फर्निचरलाई 10 वर्ष कसरी टिकाउने। याद गर्नुहोस्, मानिसहरूले एडभर्टाइजमेन्ट स्किप गर्छन् तर नलेजवाला कुराहरू सेभ गर्छन्। रुल नम्बर 2, आफ्नो प्रोडक्ट होइन, कस्टमरको स्टोरी देखाउनुहोस्। मानिसहरू प्रोडक्टसँग होइन, इमोसनसँग जोडिन्छन्। यदि तपाईँको कन्सल्टेन्सी छ भने मानिसहरूलाई युनिभर्सिटीको फोटो होइन, विद्यार्थीले भिसा पाउँदाको रियाक्सन देखाउनुहोस्। यदि रेस्टुरेन्ट चलाउनुहुन्छ भने फुड होइन, फ्यामिलीले या साथीभाइहरूले सँगै बिताएका मोमेन्टहरू देखाउनुहोस्। रुल नम्बर 3, एक दिन भाइरल हुन खोज्नुभन्दा हरेक दिन तपाईँ देखिने प्रयास गर्नुहोस्। बिजनेसलाई एउटा भाइरल भिडियोले बनाउँदैन, कन्सिस्टेन्सीले बनाउँछ। रुल नम्बर 4, मानिसले प्रोडक्ट होइन, आफ्नो सोल्युसन किन्छन्। मार्केटिङ गर्दै गर्दा ओनरले के भन्नुहुन्छ, हाम्रो सुज लामो समयसम्म टिक्छ, तर यो गलत तरिका हो। सही तरिका कसरी भन्न सकिन्छ? दिनभरि काम गर्नुहुन्छ, दिनभरि जुत्ता लगाएर उठ्नुहुन्छ, हाम्रो जुत्ता यसरी बनाइएको छ कि तपाईँको कम्फर्ट र दिनभरिको थकानलाई पनि सहज रूपमा सहन सकिन्छ। हामीले फिचर्स होइन, बेनिफिट सेल गरिरहेका छौँ। मार्केटिङमा 80-20 रुल सधैँ याद राख्नुहोस्। हरेक 10वटा पोस्टमध्ये 8वटामा टिप्सहरू दिनुहोस् र दुईवटा मात्र सेल गर्नुहोस्। 8वटा tips, story, behind the scene, customer reviews, customer experience, mistake, learning लगायतका डिफ्रेन्ट थिमहरूमा तपाईँले भिडियो राख्नुहोस् र दुईवटामा आफ्नो स्टोरी या फिर आफ्नो प्रोडक्टलाई सेल गर्नुहोस्। यदि तपाईँ दिनभरि एडभर्टाइजमेन्ट मात्र गर्नुहुन्छ, offer, discount rate, sale, buy now मात्र लगायतका भिडियोहरू मात्र बनाउनुहुन्छ भने तपाईँको ब्रान्डलाई मान्छेले ब्रान्ड होइन, एडभर्टाइजमेन्ट मात्र सोच्छ। मैले मेरो अनुभवबाट सिकेको एउटा ठुलो पाठ, क्वालिटीले कस्टमरलाई दोस्रो पटक ल्याउँछ, तर पहिलो पटक कस्टमरलाई तपाईँको ढोकासम्म ल्याउने भनेको तपाईँको मार्केटिङ हो र त्यसपछि मात्र तपाईँको ब्रान्डलाई तपाईँको कस्टमरले सम्झिरहन्छ। त्यसैले राम्रो ब्रान्ड बनाउन, राम्रो प्रोडक्ट गर्न आफ्नो समय खर्च अवश्य गर्नुहोस्, तर त्यो सँगसँगै आफूलाई मार्केटमा चिनाउनको लागि, आफ्नो भ्यालु बढाउनको लागि, आफ्नो अस्तित्व देखाउनको लागि पनि आफ्नो टाइम र एनर्जी स्पेन्ड गर्नुहोस्। किनकि यदि तपाईँलाई बजारले देखेन भने बजारले तपाईँलाई छान्ने अवसर नै पाउँदैन। फलो गर्नुहोस्, यो डे 6 हो।